तपाईँ यहाँनिर प्रतिबन्ध लाउने, निषेध गर्ने,
कसरी प्रतिबद्ध लागेको छौँ हामीले? कसैले गर्नु
प्रतिबन्ध त
अनि यो किन छर्नु भएको?
हुँदैन पनि भनेको छैनौँ, कसैले हामीलाई नगर पनि भनेको छैनौँ।
किन छर्नु भएको? अनि यो किन छर्नु भएको?
यिनीहरू हाम्रो विचार लागू गर्नु नपाउनु त
म यदि थिइनँ भने तपाईँहरूले फागुनन्द शालिग राख्न सक्नुहुन्न थियो।
कारणले गरेको हो रे,
धर्मनिरपेक्षता पनि हामी खोज्दैछौँ, अनि कसैलाई निषेध पनि गर्नु लाउँदा खोज्दैछौँ।
निषेध गरेको होइन, जागरणमा प्रचार गरेको हो, जागरणमा प्रचार गरेको हो, निषेध गरेको होइन।
त्यो मिल्दैन, त्यो मिल्दैन, त्यो मेरो नगरपालिका मिल्दैन, राज्यले पनि मिल्दैन, प्रदेश सरकारले मिल्दैन, यहाँको चाहिँ सिटीले पनि मिल्दैन। अब गुरुको शालिग राख्ने बित्तिकै मुजुलुङमा बनाउने बित्तिकै यो हाम्रो चाहिँ मुन्जुमी स्थल, यहाँ काटमार गर्नु हुँदैन, यस्तो कुरा गर्नुहुन्छ बदमासहरू चेलाहरू भन्ने ठाउँमा आज चेलाहरूले हस्तक्षेप गर्ने, कसैको स्वतन्त्रतामाथि चाहिँ हस्तक्षेपको आँच आउने खालको कार्यक्रम गर्न पाइन्छ? यस्तो पम्पलेट छर्न पाइन्छ कसैको मठ मन्दिरमाथि? म गर्दिनँ बलि पूजा, जस्तै म एउटा कुरो, म भोग दिएर बलि पूजा गर्दिनँ, तर गर्नलाई छुट दिनुपर्छ क्या।
यस्तो हामीहरूले चाहिँ जागरण भएको कारणले गर्दा चाहिँ गरेको हो, जागरण गरेको कारणले गरेको हो।
जागरण यो नगर्नुहोस्। यो देश धर्मनिरपेक्षता छ कि छैन भन्नु त? सबैले आफ्नो स्वतन्त्रता तरिकाले अनि धर्मनिरपेक्षता पनि हामी खोज्दैछौँ, अनि कसैलाई निषेध पनि गर्नु लाउँदा खोज्दैछौँ।
हामीहरूले पनि हाम्रो विधिको कारणले गरेको हो रे, निषेध गरेको होइन, जागरणमा प्रचार गरेको हो, जागरणमा प्रचार गरेको हो, निषेध गरेको होइन।
त्यो मिल्दैन, त्यो मिल्दैन, त्यो मेरो नगरपालिका मिल्दैन, राज्यले पनि मिल्दैन, प्रदेश सरकारले मिल्दैन, यहाँको चाहिँ सिटीले पनि मिल्दैन। यस्तो काम नगर्नु।
ल ठिक छ, ल प्रचार लानु भइहाल्यो।
धर्म गर्नुहोस्, तपस्या गर्नुहोस्, धुनी लाउनुहोस्, होम गर्नुहोस्, तर यसरी चाहिँ मान्छेहरू पाठा ल्याएर लुकाएर ल्याउँदै थियो है, यो पढेछ बोरामा हालेर, त्यसो नगर्नु न,
ल, हामी प्रचार गर्दैनौँ, प्रचार गर्दैनौँ। ल
होइन सर, हामीले दिएको छौँ, यहीँ ल्याएर राखेको थियो दुईवटा पाखा, त्यस्तो
यहीँ ल्याएर बोकेर
त्यसो नगर्नु न।
भनेको छौँ सर हामीले।
यहीँ बोकेर आएको, यहीँ राखिराखेको, उहाँहरूलाई सोध्नु न।
उहाँहरूलाई सोध्नुहोस्, यहीँ ल्याएर राख्नुभयो कि भएन हिजो होइन
होइन,
रोकेको छैन।
दुईवटा, हामीले नभनेको छौँ न त्यसो।
एउटा कुरो मान्नुहोस्, धर्म कर्म गर्न सबैलाई छुट छ, आफ्नो अधिकार, कसैको अधिकारप्रति आँच आउने खालको कार्यक्रम नगर्नुहोस्
होइन, हामीले आश गरेको
हामीले मार्नु हुँदैन
है।
भए यही कोठामा
चाहिँ भनेको छौँ
पहिला कुरो मान्नुहोस्,
थियो, हामीले हस्तक्षेप गरेका छैनौँ,
राख्नुभएको थियो है दुईवटा।
फागुनन्दको शालिग राख्न म यदि थिइनँ भने तपाईँहरूले फागुनन्दको शालिग राख्न सक्नुहुन्न थियो।
हस्तक्षेप गरेका छैनौँ। खै
आत्मानन्द गुरु आएर म चाहिँ तोकनाडामा राख्ने मेरो एउटा ठुलो रहर छ भन्दाखेरि मैले त्यहाँ पनि उ गरेँ। आज किन तपाईँहरू प्रतिबन्ध लाउनुहुन्छ अरूलाई?
कसरी प्रतिबन्ध लाग्यो त?
यहाँ फागुनन्दको शालिग राख्छु भन्दाखेरि मैले सहयोग गरेको हो कि मैले सहयोग गरेको हो कि यो किन छर्नुहुन्छ?
यहीँ छ, यहीँ थियो, हामीले कसैले हस्तक्षेप गरेका छैन। हामीले उहाँहरू यहीँ हुनुहुन्छ त हामीले कसैले अवरोध गरेका छैनौँ। आफ्नो अनुष्ठान गर्न नपाउनु त निरपेक्ष हो नि त, आफ्नो विचार त लागू गर्न पाइन्छ त, निरपेक्षमा लागू गर्नु नपाइने त आफ्नो विचार।
यो किन छर्नु पाउनुहुन्छ? के तपाईँ यहाँनिर प्रतिबन्ध लाउने, निषेध गर्ने,
कसरी प्रतिबद्ध लागेको छौँ हामीले? कसैले गर्नु
प्रतिबन्ध त
अनि यो किन छर्नु भएको?
हुँदैन पनि भनेका छैनौँ, कसैले हामीलाई नगर पनि भनेका छैनौँ।
किन छर्नु भएको? अनि यो किन छर्नु भएको?
यिनीहरू हाम्रो विचार लागू गर्नु नपाउनु त अभियान हामीले हाम्रो यस्तो छ भन्नु नपाउनु त हामीले।
हाम्रो विचार
हामीले बोका ल्याउनेले भनेको चाहिँ
ए तपाईँहरूलाई
हामीले ल्याउनेलाई हामीले रोकेको पनि
छैन है।
फागुनन्दको हो।
छैनौँ यहाँ।
यहाँ सुन्नुहोस्, म आत्मानन्द गुरुसँग पनि फोन गरेर कुराहरू ला।
हजुर लु गर्नुहोस् न, यहीँ गर्नुहोस्, लाइभ गर्नुहोस्।
यहाँ सुन्नुहोस्, तपाईँ यस्तो कुरा नगर्नुहोस्। फागुनन्द गुरुको शालिग राख्नु मैले यत्रो ठुलो सहयोग गरेँ होइन।
गर्नुभयो, हामीले नगर्नु भएको छैन भनेको छैन,
एउटा लिम्बू हो, समाज सुधारक हो, एउटा चाहिँ जसले गर्दाखेरि ऊ काटमार गर्नु हुँदैन भनेर एउटा लिम्बू समुदायलाई यसरी लानुपर्छ भनेर उसको अभियान राम्रो हो, हो किन? उसलाई विश्वले चाहिँ चिनोस्, ऊ एउटा विभीषित घोषणा गरिएको राज्यले, किनभने आउने देश विदेशबाट भक्तजनले चिनोस् फागुनन्द गुरुलाई भन्दाखेरि अब गुरुको शालिग राख्ने बित्तिकै मुजुलुङमा बनाउने बित्तिकै यो हाम्रो चाहिँ मुन्जुमी स्थल, यहाँ काटमार गर्नु हुँदैन, यस्तो कुरा गर्नुहुन्छ बदमासहरू। जो आइन्दादेखि मैले गरेँ भने कसैले कसैलाई प्रतिबन्ध लाउनु मिल्दैन, बुझ्यो?
कसैले पनि लगाएको छैन, कसैले बदमास भन्नु मिल्दैन क्या।
लगाएको छैन, लगाएको छैन।
सबैको स्वतन्त्रता छ।
तपाईँ कसरी बदमास भन्नुहुन्छ?
तपाईँहरूलाई म काटमार गर्दिनँ, म तल मान्दिनँ, म माथि मात्रै मान्छु भन्नु पाउनुहुन्छ, कसैले रोक्दैन।
हामीले बदमासी काम गरेका छैनौँ।
तर कसैले चाहिँ नि एउटा पाठा ल्याएर म भोग दिएर मान्छु भन्यो
बदमास चाहिँ भन्नु मिल्दैन है।
तपाईँले गल्ती गर्नुभएको छ, बदमास भन्नुभएको छ नि, यो बदमास चाहिँ नभन्नुहोस् न, बदमास चाहिँ
भने त्यो पाउनु पर्ने। के अनि यस्तो छर्नु पाइन्छ?
होइन। हामीले चाहिँ आफ्नो कुरा भन्न पाइँदैन त।
होइन मेयर साहब, तपाईँले भन्यो नि काट्नु पाउनुपर्छ भनेर प्रचार छर्नुहोस्,
भन्नु त पाउँछ नि त, भन्नु चाहिँ पाउँछ है।
त्यो होइन, त्यो है, त्यो भन्दैन।
केही फरक पर्दैन।
लोकतन्त्रमा भन्नु पाउँछ,
लोकतन्त्रमा पाइन्छ त तपाईँले
लोकतन्त्रमा सबैको
अहिले
लोकतन्त्रमा
स्वतन्त्र छ क्या।
हस्तक्षेप किन गर्नु?
भन्नुभयो त तपाईँले, अहिले
भन्नु पाउँछ।
बदमासी किन गर्नु?
भन्दा
कसरी बदमास गरे?
सेवा गर्नु नपाउनु हामीले।
लोकतन्त्रमा सबैको स्वतन्त्र छ। यसलाई यसरी छरेर विचार हेरेर पाठा लुकाएर आउँदै
अनि
होइन, छोडिदिउँ, छोडिदिउँ, नछरौँ न
थियो, पाठा नि
ल ल लानुहोस्, त्यो ल
भयो भयो, ल हामी
झोलामा हालेर
लानुहोस् ल।
कसले भनेको यहाँनिर अहिले ल्याएर यहीँ
छर्दैनौँ न
यहीँ थियो हिजो।
राखेको हामीलाई थाहा छैन।
हामीले के भनेको छैन त।
अब अघि अरूले
भिडियो देखाउँ,
होइन, भयो, हामी
भयो
भिडियो देखाउँ।
छोड्दैनौँ, छोडिदिनु, जानु।
भयो, ल ल ल ल भयो, ल जानुहोस्।
आइन्दा नगर्नु है यो।
धेरै त्यस्तो ठुलो कुरो नगर्नु है।
किनभने सबैको स्वतन्त्र छ कि
स्वतन्त्र छ, तपाईँले पनि भन्नु न।
हाम्रो पनि स्वतन्त्रता छ नि,
नगरपालिका भनेको होइन,
उहाँहरूले पनि त गर्नुभएको थियो नि, किन नगर्ने?
मलाई चाहिँ भनेको छैन, मलाई थाहा छैन।
हामीले पाउँछौँ, पाउनु
हामी हत्या
होइन भयो,
पऱ्यो नि।
यहाँ स्वतन्त्रता
हिंसा
स्वतन्त्रता हुन्छ है,
धर्म मान्ने, राजनीति
हत्या हिंसा नहोस् भन्ने
बोल्ने स्वतन्त्रता छ।
गर्ने, व्यापार गर्ने सबैको स्वतन्त्र छ कि कसैको स्वतन्त्रमाथि आँच
म कसैको हात खुट्टा समातेको छैन।
होइन, स्वतन्त्रता छैन।
आउने खालको कार्यक्रम गर्नुहुन्न।
ल तपाईँले भोलि ल्याएर एउटा पर्चा बाँड्नुहोस् न, यहाँ काट्नु पाउनुपर्छ भनेर। हामीले
अनि त्यो पाउँछ त नि।
होइन, त्यो भन्नु मिल्दैन नि त, त्यो भन्नु
रोक्छौँ तपाईँलाई रोक्छौँ, रोकिया छैन त
तपाईँले अनि त्यत्रो भनिरहेको छ, छर्नुहोस् न, अनि
त्यो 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 होइन,
हामीले।
होइन
छर्नुहोस् न।
के त्यो होइन,
भएको कुरो ठाउँमा त्यसरी नगर्ने है।
अनि गर्दा
मैले
लु मेयर साहब, हामी गर्दैनौँ, लु जानुहोस् तपाईँहरू।
हुन्छ नि त, गरिराखेको छ त। ए ठिक है, यस्तो
होइन।
मजाले सोध्नु, आफ्नो धुनी लाउनुहोस्, पूजा लाउनुहोस्
हामी हत्या हिंसा
भोलिदेखि
भने
एकछिन ल
हत्या हिंसा गर्नु
भन्ने नै नगर्ने
म भन्छु
पाउँछ भनेर पर्चा
नै हो।
तपाईँलाई, म एकछिन एक्सप्लेन गर्छु, एकछिन ल पर्खिनु ल।
छर्नुहोस् न, हामी के भन्नु?
त्यस्तो हामी पर्चा छोड्ने भएको कुरोलाई रोक्न चाहिँ मिल्दैन।
यता।
यसले रोक्नु खोजेको छ।
कसले रोक्यो?
यसले के भन्छ त?
त्यो कागजको खस्टा
अघि भ्यानै मार्यो त, अघि भ्यानै मार्यो त,
होइन, तीर्थयात्रीहरूलाई अलिकति डर त्रास भयो के यो पर्चाले, होइन?
के को हुन्छ?
सबै मान्छे
यहाँ
पर्चाले
डराएन
हत्या हिंसा निषेध गरौँ भन्नु चाहिँ अब त्यो त राम्रो पक्ष हो कि, त्यो एकदम राम्रो पक्ष हो यो।
हिजो दिन ढाडे चाहिँ माओवादीले गोली ठोक्दाखेरि मान्छे चाहिँ त्यो नडराएको, अहिले पर्चाले डराउँछ?
तर अब स्वतन्त्रता त चाहियो होला नि त सबैलाई, होइन?
होइन हौ, पाठाले भने मान्छे डराउँछ नि त, कहाँ पश्चिमबाट आएको हुन्छ।
मिङ्गिने भ्याउ, मिङ्गिने भ्याउ, कागजको खस्टाले केही पनि गर्दैन, मिङ्गिने काट।
बच्चालाई सम्झाएको जस्तो सम्झाउँछ।
लोकतन्त्रमा पाउँछ।